भने त्यसैको घरमा जाऊ तिमीहरू।
I miss you. I miss you. Hello.
Hello.
Nice to meet you too. Where are you from?
Nepal.
Namaste. I'm from South Korea. Thank you.
नमस्ते।
Namaste.
मलाई हेर्नु है गाइज, सबैले मलाई टर्चर दिने ह्याम्पर दिने काम नगर है गाइज, मैले भनिदिएको छु। आफ्नो गरेर खाऊ, कसैको केही छैन, मैले लिएर बसेको छैन। जुन दिन मैले लिन्छु अँगालो हालेर बसेको हुन्छु त्यो दिन तपाईँहरूले मलाई रमा घरमा छ अनि तपाईँले त्यो दिन मलाई भन्नुहोस्, होइन भने मलाई यो बारम्बार टेन्सन दिने काम नगर्नुहोस् है साथीहरू, जोसुकै होस्, बुझ्नुभयो नि, जोसुकै पनि के जोसुकै पनि होस्, म त्यो भन्न चाहन्छु तपाईँहरू सामु, बुझ्नुभयो नि। मलाई त्यो यस्तो उस्तो कुरा गर्ने काम नगर्नुहोस्। मलाई जुन दिन मैले च्यापेर बस्छु त्यो दिन म कसैको कुरा पनि सुन्दिनँ गाइस, होइन? उसले जेसुकै भन्होस्, दिदी हो भन्थे। मलाई जोसुकैले मलाई कविताले पनि ठोके पनि मलाई केही मतलब छैन गाइस, बुझ्नुभयो नि। मलाई कविताले ठोके पनि म केही भन्दिनँ, रमाले ठोके पनि म केही भन्दिनँ, बडा महारानीले ठोके पनि म केही भन्दिनँ। उनीहरूले मलाई सम्झाएका हुन्, मलाई गाली गरेका होइनन्, किनकि म गलत बाटो छु भनेर मलाई सही मार्ग देखाउन खोजेका हुन्। म त्यो कुरामा चाहिँ म मान्छु, बुझ्नुभयो नि। मलाई यो यस्ता उस्ता मलाई मन पर्दैन सायद हो त। उनीहरूलाई मैले भने नि, उनीहरूलाई मलाई सही मार्ग देखाउन खोजेको हो, म सही मार्ग जाँदै पनि छु। तर चाहिँ मलाई चाहिँ त्यो यस्ता उस्तो कुराहरू ओके बाई, अनि उस्तो कुरो यस्तो कुरोहरू मलाई नगर्नु प्लिज, बिन्ती छ। म भने नि कविता, म कवितालाई पनि भेट्न जान्छु, म भोलि आयो भने जसलाई पनि भेट्छु, किनकि नराम्रो भएर हामी ए दिदी बहिनी हाम्रो सबै लुच्छा चुडी लुच्छा चुडी गरेको होइन, हामी लच्छा चुडी चुच्चा चुडी केही पनि गरेको होइन, हामी कसैसँग पनि लुच्छा चुडी गर्दैन, सधैँभरि यहीँ गरेर बस्न सकिँदैन साथीहरू, बुझ्नुभयो नि, च्यापेर बसिँदैन। मैले भने जुन दिन मैले बिहा गर्छु अथवा चाहिँ मैले लिएर हिँड्छु अथवा चाहिँ मैले बाहिर गएको बेलामा च्यापेर बसेको छु, त्यो दिनमा मलाई तपाईँहरूले चाहिँ जे भन्नुहोस् तपाईँहरूले म त्यो स्वीकार छु, बुझ्नुभयो नि। होइन तपाईँले कविता कविता नभन्नु, हिजो राति हेर्नु भएन, के हेर्नु भएन, कसरी हेर्नु भएन, मलाई थाहा छैन कविताको बारेमा, मैले केही भने छैन, अरूले जेसुकै भन्नु मलाई बार मतलब छैन, बुझ्नुभयो। मलाई यो कुराहरू नगर्नु गाइज, बुझ्नुभयो नि। मलाई यस्तो कुराहरू गरेको मलाई मन पनि पर्दैन, कसैको बारेमा केही पनि नगर्नु। मैले कसैको बारेमा न, मैले कसै, म हामी दिदी, मलाई त्यसले सम्झाएको, त्यसले मलाई गाली पनि गर्छ, त्यसले मलाई जे पनि गर्छ, त्यसले मलाई पिट्छ पनि हो, त्यसले मलाई गाली पनि गर्छ, पिट्छ पनि। त्यसले त्यो र म त त्यस्तै हो, रमा र म त त्यस्तै हो, झगडा गर्ने खा बस्ने हिँड्ने, त्यो र म त्यस्तै हो, हामीमा केही पनि भएको छैन। तपाईँहरूले जेसुकै सोच्नुहोस्, फटाउन खोज्नुहोस्, गर्नु खोज्नुहोस्, मलाई केही मतलब छैन। त्यसले मलाई जेसुकै भन्नुहोस्, जेसुकै भने मलाई खिल्ली उडाओस्, मलाई केही पनि छैन साथीहरू। म जे बडा महारानी, हामी बडा महारानी सिस्टम भनेको हामीभन्दा एजेड मान्छे हो, उहाँले हामीलाई गाली गरे पनि सुहाउँछ, हामीलाई पिटे पनि सुहाउँछ, उसले हामीलाई कति गाली, मलाई दिनभरि गाली गर्नुभयो नि होइन, गाली पनि गर्नुभयो, तर गाली केबाट गर्नुभयो भने देखावटी रूपमा गाली गर्नुभयो, भित्री मनदेखि मसँग माया छ नि त, म त्यो कुरामा बुझ्छु साथीहरू, बुझ्नुभयो नि।
घन्टा भयो।
राइटमा ल अब उसले बलक हानेकी छ, मैले बलक हानेको छैन गाइज होइन। मैले बलक हानेको भए मैले बलक हानेको भए मैले अनबलक पनि गर्थेँ होइन। मैले बलक हानेको छैन गाइज, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई यस्तो कुराहरू चाहिँ गर्दै नगर्नु। उसलाई चित्त बुझेन, मदेखि रिस उठ्यो, मदेखि मन परेन होला, बलक हान्नुभयो। त्यो कुरा म चाहिँ बुझ्छु होइन, म बुझ्छु। तर मलाई मसँग बोल्ने सबै हरदम साथीहरू चाहिँ अरूको विरुद्ध हुन्छन् भन्ने म सोध्दिनँ दिदीबहिनीहरू है। त्यही भएर मलाई चाहिँ यो यस्तो कुरामा मलाई चाहिँ यताउता गर्न नि मन लाग्दैन। म जो जोलाई आउनुहुन्छ म उहाँलाई लिन्छु पनि। त्यही भएर मलाई यस कुरामा चाहिँ दिदीबहिनीहरू प्लिज मलाई यो कुरामा चाहिँ मलाई ल्याउँदै नल्याउनु भन्छु। ए दाल त लौ, म त यत्रो बेर पकाएँ होला, तात्यो होला, म त के गरेर बसेछु। ग्यास पनि मेरो त दिमागै यस्तै छ भाइ साथीहरू, के भएको होला नि। दाल बसालेर सिउसु बसालेर ग्यास बन्द गर्न बिर्सिएछु, यस्तो छ, दिमागले काम गर्दैन गाइज। अब एकछिन सेलाउँछ अनि खानु पर्ला, आज बिहानदेखि खानु पाइयो होइन, चियाको भर भइरहेको गाइजहरू है। त्यही भएर साथीहरू मलाई यो यस्तो उस्तो मलाई गर्न पनि मन लाग्दैन साथीहरू होइन। साथी बनाउने अनि लास्टमा साथी बनाएर फेरि रिसाउने हिँड्ने, मैले केही भनेको छैन है गाइजहरू। मैले कसैलाई र मलाई केही पनि भनेको छैन। मलाई यसमा चाहिँ तपाईँहरूले मलाई कन्ट्रोभर्सी नलिएर आउनु। मैले केही भनेको छैन साथीहरू। मैले भने मैले न बडा माताले केही भनेको छु, न मैले उसलाई केही भनेको छु, न मैले कसैलाई केही भनेको छु भने ल मिनाले यसो यसो भन्यो कि भनेर प्रुफ लिएर आउनुहोस् होइन, नत्र भने यो बिना फक्यामा मलाई गाली गर्ने काम नगर्नुहोस्। मैले त्यो भनेको छु। मलाई त्यो मैले भनेको, मैले गाली गरेको फलाना मान्छेलाई मैले यस्तो भनेको उस्तो भनेको भन्ने हो भने यहाँ जुत्छ पनि पुज्छ पनि, तर म चाहिँ बरु म सर बस्छु, मलाई म सर बस्छु, तर चाहिँ म अरूको बारेमा बोल्दिनँ गाइजहरू। म अरूको बारेमा बोल्दै बोल्दिनँ। तपाईँ जतिसुकै जेसुकै भन्नुहोस्, बुझ्नुभयो नि, म अरूको बारेमा म बोल्दै बोल्दिनँ। मलाई जेसुकै भनुन्, मलाई भनुन् होइन, भनी पनि सकेँ होइन, कुरा पनि लाएँ, कति कुरा लाएँ, के के गरेँ पित्ता, म त्यो बेला नै मलाई बागलुङ कालिका सम्झेछु, बस त्यति हो। अरू मैले केही पनि सम्झेको छैन, पाथिभरामा सम्झेको छु, अरू मैले केही सम्झेको छैन गाइज होइन। आखिर मैले भनेको बेलामा ए हो र अँ भने होला, त्यो मलाई पाप लाओस् होइन, नत्र भने मैले केही भनेको छैन। मलाई बेहोराले सेहोरा, तपाईँहरूले बेहोरा भनेर मलाई केही खुत्लिँदैन, पुत्लुक नि पुत्लुक्न, खुत्लुक नि खुत्लिन्न, बेइज्जती भने पनि केही फरक पर्दैन तपाईँले मलाई होइन। म के छु कसो छु भन्ने कुरा मलाई थाहा छ गाइज, हो कि होइन भन्नुहोस्, मलाई केही हुन्न। लेडी क्विन, म टाइम लाग्छ, मैले केही गर्दैछु है। म हिजो अस्ति पनि तपाईँहरू सामु मैले भनेको छु, मैले यहीँ बसेको छु, म काम गर्दैछु होइन, काम गर्दैछु, मैले काम गर्ने वातावरण गर्दैछु बिस्तारै। एउटी छु नि त, मेरो कोही पनि छैन नि त म, अनि त्यही भएर चाहिँ मैले के अरे काम गर्दैछु, त्यो काम गर्दैछु, त्यो काम गर्दैछु, एक्लै छु होइन। मैले सबैतिर भ्याउनु पर्छ। मैले खाना पनि मैले हिजो आज बिहान उठेदेखि त गएको, अहिलेसम्म नभ्याएको भएर होइन, त्यही भएर भर्खरै खाना खान लगाएको छु मैले बिहान। कसम मैले अघि आएर पनि मैले चिया खाएको हो कि, अघि भर्खरै आएर मैले चिया पनि मैले खाएँ होइन। मलाई यति नमजा लागेको छ गाइज होइन, यति नमजा लागेको छ, म यति धेरै बरु मलाई म देविकाले।